नमस्ते, welcome back to my channel. I am Dipa. आज चाहिँ म मेरो साथीसँग आएको छु। आज हामी एउटा रियाक्सन भिडियो बनाउँदैछौँ र मेरो साथी।
नमस्ते, म रिस्मा।
र आज चाहिँ म मात्रै होइन, आज हामी सबैजना बिहानै उठ्यौँ। उठ्ने बित्तिकै हाम्रो चाहिँ कुवेतमा एउटा ग्रुप छ। म चाहिँ एउटा कुवेतबाट हो होइन, खाडी मुलुक कुवेतबाट। र हाम्रो कुवेतमा चाहिँ एउटा ग्रुप छ नेप्लिज इन कुवेत भनेर फेसबुकमा। त्यो ग्रुपमा मैले हाम्रो कुवेतमा रहनुभएको सम्पूर्ण हाम्रो दाजुभाइहरू उहाँ त्यो ग्रुपमा उपस्थित हुनुहुन्छ, एड हुनुहुन्छ। र त्यो ग्रुपमा एकजना हाम्रो दाइले नै भिडियो सेयर गर्नुभएको थियो होइन। र त्यो भिडियो हेर्ने बित्तिकै ओ my God, like हुन्छ नि लिटरली मेरो लाइक हुन्छ नि मलाई केही बोल्न पनि आएन कि, त्यस्तो भयो कि। हामी सबैजना साथीहरू थियौँ होइन, त्यो भिडियो हेर्ने बित्तिकै एकदमै नराम्रो फिल भयो होइन। र त्यही भिडियोको बारेमा मैले हेरिसकेको छु। Again I just want to make a reaction video for that भिडियोको लागि चाहिँ। र
यो चाहिँ बालुवाटारमा भएको हिजोको घटना हो होइन?
बालुवाटारमा भएको हिजोको घटना रहेछ। 4:30 बजी बेलुकातिर अपलोड भएको थियो फेसबुकमा चाहिँ। I don't know what time, maybe दिउँसोकै टाइममा हो हिजो भएको होइन। र त्यो देख्ने बित्तिकै एकदमै हुन्छ नि आजको दिनै खराब हुन्छ जस्तो भयो कि हाम्रो लागि। अब चाहिँ यो भिडियो बनाउनै पर्छ, we have to do भनेर चाहिँ रियाक्सन भिडियो बनाउनु गइरहेको छौँ। र प्लिज जज नगरिदिनु होला त्यसको लागि। So
Been almost 80 days of lockdown के। अनि यो लकडाउन पिरियड भनेको त टेस्टिङ एक्सपेन्सन गर्न चलाउनु पर्ने, PCR testing expansion गर्न, चेन अफ ट्रान्समिसन ब्रेक गर्न चलाउनु पर्ने होइन, माइग्रेन्ट्सहरूलाई रेस्पेक्टफुली ल्याउनु पर्ने फिर्ता होइन। सो अल these थिङ्समा चाहिँ गभर्मेन्ट चाहिँ एकदम चुकेको छ होइन। मेडिकल क्यापेसिटी एक्सप्यान्ड भएको छैन अहिलेसम्म।
करकेको
कतिवटा भेन्टिलेटर त थपिएको छ त होइन, ह्यान्डफुल मात्रै थपिएको छ नि त। अनि what are we gonna do हुन्छ नि once we have like thousands of cases हुन्छ नि, त्यो प्रिपरेसनै छैन कि।
दाइले त पैसा त हेरिरहनु भएको छ त।
करिब 3 महिना भइसकेको छ लकडाउन भएको। अहिलेसम्म पनि सरकारको तर्फबाट हुनुपर्ने कुराहरू भएको जस्तो चाहिँ हामीलाई महसुसै भएको छैन। सरकार छ कि छैन भन्ने पनि अहिले हामीलाई चाहिँ त्यस्तो फिल भइरहेको छ। स्लो गभर्मेन्ट लागेको थियो हामीलाई, अहिले चाहिँ नो गभर्मेन्ट जस्तो लाग्छ।
रोडिसको जज होइन, के
करप्सनको यो चरम सीमा चाहिँ हामीले काटिसकेका जस्तो लाग्छौँ। So now it's time for us, like not only youth, for everyone to like speak against corruption and speak against what's happening right now.
1.3 billion investment relief fund.
Where is all the money going? Where? 1.3 billion, it's real.
यति मान्छे अहिले तपाईँहरूले बाटोमा देख्नु भएको कारण किन भन्दाखेरि everybody fed up to here क्या।
It's not small amount.
सो केही छ भने पिसफुली आउनुको लागि सबजना बाटोमा उत्रिनै पर्छ र उत्र्यौँ।
अब बढ्दै गयो भने हामी जनताहरू नै सबैजना यसरी सडकमा आउनुभन्दा अरू केही पनि विकल्प नै छैन जस्तो लागिरहेछ हामीलाई। अब यसरी नै हो भने हामीले अभिभावक त कहिले पनि पाएको छैनौँ। अब जुन तरिकाले हामीले यो भनाउँदाहरू भेट्टाएको छौँ त्यो पनि हामीले लुछेरै निकाल्नुपर्छ जस्तो लाग्छ मलाई।
भाइलेन्सलाई पिस नगरिदिनुहोस्, हामी सबैजना पिसफुल आएको हो। Please no violence, no violence.
बल प्रयोग गर्दाखेरि न्यूनतम बल प्रयोग गर्छ है, कसैले पनि बढी बल प्रयोग गर्दैन।
उसले कसरी भनिरहेछ नि त होइन।
मेरो कुरा सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, मेरो कुरा सबैले सुन्नुहोस् एकपटक। प्रहरी यहाँहरूलाई अनुरोध गर्दछ, अहिले राज्यद्वारा लकडाउन भनेर घोषणा भएको अवस्था छ, पहिलो नम्बर। दोस्रो नम्बरमा यति धेरै सङ्ख्यामा यहाँहरूले बाटो बन्द गरेर अवरोध गर्नुभएको छ, जुन कुरा सङ्क्रामक रोग ऐन 2020 को विरुद्ध छ। हामी तपाईँहरूलाई जानकारी गराउँछौँ, तपाईँहरू यहाँको अवरोधलाई छोडेर प्लिज बाहिर गइदिनुहोस्, अन्यथा सङ्क्रामक रोग 2020 अनुसार हामी प्रहरी तपाईँहरूलाई नियन्त्रणमा लिन्छ।
अबुई कत्रो गार्ड लिएर आयो।
अगाडि नै त्यो केटीले भनिसकेको थियो नि त होइन, पिस लाइक एकदम पिसफुल्ली गर्ने भनेर भनिरहेको थियो नि त।
पिसफुल प्रोटेस्ट
I don't know why they are doing like such a stupid things, मलाई थाहा छैन।
गभर्मेन्टको अगेन्स्टमा केही बोल्यो भने त अभियसली राम्रो कुरालाई पनि उनीहरूले नराम्रो नै लिन्छ नि।
लिन्छ नि त। ल बिचरा गयो के गर्नु। Shit things happening यार, shit. Oh my God. रे के हो त्यो मुखमा लगाएको, बाँधे जस्तो छ मुख नै।
It's really sad.
It's really sad. यसलाई हेरेर चाहिँ म के भन्छु भनेदेखिको I don't know, किनकि मलाई के लाग्छ भनेदेखिको नेपाल पुलिसको पनि गल्ती छैन, उनीहरूले के गरोस् त, माथिबाट आदेश आउँछ, उनीहरूले गर्न पर्छ होइन। नेपाल पुलिसहरूको पनि खासै त्यस्तो मैले देखिनँ, बट किनभने उनीहरूलाई अब आदेश आइसकेपछि, माथिबाट आदेश आइसकेपछि उनीहरूले त त्यो आदेश पालना अफकोर्स गर्नै पऱ्यो, नत्र भए उनीहरूको जागिर पनि धरापमा छ।
गर्नै पर्छ।
मेबी they have some आफ्नो हुन्छ नि त, उनीहरूको पनि फ्यामिली हुन्छ होइन। त्यही कारणले गर्दाखेरि उनीहरूको पनि दोष चाहिँ म दिँदिनँ। बट यो भिडियो हेरिसकेपछि जसको पनि जुन पनि नेपालीको लाइक हुन्छ नि, जुन पनि नेपालीको रगत तातिन्छ क्या, जुन पनि नेपालीलाई रिस उठेर आउँछ जस्तै मलाई लाग्छ। पर थाहा छैन मलाई के भइरहेको छ हाम्रो नेपालमा होइन। हामी त विदेशमा बसेर यस्तो भिडियोहरू हेर्दाखेरि एकदमै दुःख लाग्छ। यो विषयमा म के भन्न चाहन्छु भनेदेखिको अघि त्यहाँनिर त्यो भिडियोबाट नै पनि त तपाईँहरूले धेरै कुरा थाहा पाइसक्नुभयो होइन। 1.3 बिलियन त्यो पैसा चाहिँ कहाँ गयो? नेपाल रिलिफ फन्डमा आएको त्यो पैसा कहाँ गयो? The main question goes to Nepal government होइन। त्यो पहिलो क्वेसन रेज गर्छ जुन चाहिँ छैन। ठिकै छ, नेपाल गरिब छ, हाम्रो देश गरिब छ, सरकार गरिब छ, तर आएको पैसा उनीहरूले सदुपयोग किन ठिक ठाउँमा गरेन र त्यो पैसा कहाँ गयो होइन? त्यो कुरा भयो मेन कुरा चाहिँ। जस्तै फर इक्जाम्पल म भन्न चाहन्छु, मेरै रुमबाट भन्न चाहन्छु, जस्तै हामी कुवेतमा बस्छौँ, खाडी मुलुक होइन, मान्छेहरूले खाडी मुलुक खाडी मुलुक भन्छ, ठिकै छ, हामी खाडी मुलुक कुवेतमा बस्दैछौँ, पढ्यो, राम्रै पढ्यो, राम्रैसँगले पढ्यो लेखियो, ठुलो ठाउँमा जान सकिनँ, बट कुवेतमा आयौँ, म यसमा रिग्रेट पनि गर्दिनँ। मान्छेहरूले कति कुराहरू गरिरहेको हुन्छन् र यहाँ पनि यति लकडाउन भयो, लाइक अहिले त लकडाउन वर्ल्डभरि नै छ होइन। मेरो रुमको साथी हामी मिलेर बसिरहेको छौँ। मेरो एउटा रुमको साथी भुटानको छ होइन, मेरो साथीहरू छ अरू अरू देशको पनि छ। र मैले काम गर्ने मेरो कम्पनीबाट मलाई, हाम्रो कम्पनीबाट हामीलाई एउटा सुविधा आयो जुन चाहिँ तिमीहरूले अप्लाई गरेर होम लिभको लागि you can go home, 4 महिनाको लागि जान सक्छौ र थप 6 महिना फर 1 इयर, 1 वर्षसम्मको लागि जान सक्छौ, you can go, त्यसपछि हामी तिमीहरूलाई बोलाउँछौँ भनेको छ। उनीहरूले होम लिभ पनि दिएको छ and they are paying for house rent also. House रेन्टको पैसा पनि उनीहरूले दिएर त्यति सुविधा गरेर उनीहरूले हामीलाई घर पठाउने निर्णय गर्यो। तर हामी नेपाली भएको कारणले, because we are Nepali, that's why we cannot grab that opportunity. हामीले त्यो अपर्च्युनिटी ग्राब गर्न सकेनौँ। त्यो कुरामा एकदमै दुःख लाग्छ। मेरो रुमको साथी आज ऊ भुटान गएको 10 दिन भयो। ऊ किन गयो भन्दा उसले त्यो अपर्च्युनिटी किन ग्राब गर्यो, ऊ फ्यामिलीसँग गयो, फ्यामिलीलाई त हामीलाई पनि भेट्न मन थियो, तर ऊ पनि उसको आफ्नो फ्यामिलीलाई भेट्न मन थियो, ऊ गयो। तर लाग्छ हाम्रो नेपालको हामीले जान्छु भनेर हुँदैन, हाम्रो गभर्मेन्टबाट कुनै पनि यस्तो एफोर्ट देखिँदैन, कुनै पनि आफ्नो अब नेपाली कहाँ कहाँ छ, कुन कुन देशमा त छरिएर बसेको नेपालीहरू छ, उनीहरूले आफ्नो देशमा फिर्ता ल्याउनको लागि कुनै पनि त्यस्तो चासो विषयको कुरा कुनै पनि अहिलेसम्म मैले त्यस्तो न्युजमा पनि देखिनँ। यस्तो त कुरा आउँदै आएन। हाम्रो कुनै गभर्मेन्टको एउटा पनि फ्लाइट छैन कुवेत टु नेपालको गरेर। अब यहाँनिर इलिगलकै कुरा गर्नु पर्दाखेरि इलिगल मान्छेहरू यति धेरै छन्, उनीहरू अहिलेसम्म बिचराहरू नेपाली एम्बेसीमा धाएर धाएर बसिरहेको छ, उनीहरू जानु पाएको छैन। Thank God we are not illegal, but त्यसको लागि आफ्नो नेपाली दाजुभाइ त हो नि, आफूलाई त माया लाग्छ। त्यो कुरा भयो एक त होइन। अब यत्रो रेमिटेन्सहरूबाट यत्रो पैसा कमाइरहेको छ नेपाल गभर्मेन्टले, यत्रो हामीले पैसाहरू नेपालमा पठाइरहेको छ, त्यो पैसाहरूबाट पनि उनीहरूले कमाइरहेको छ, अनि त्यो पैसा खै त होइन त?
त्यो पैसा खै? अनि अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ मलाई के लाग्छ भनेदेखिको चाहिँ लाइक नेपाल सरकारबाट यस्तो कुनै पनि इफोर्ट देखिएन होइन। यो विषयमा नेपाल सरकारले एकदमै धेरै सोच विचार गरेर गर्नु पर्थ्यो जस्तो लाग्छ होइन। रेशमा, तिमीलाई के लाग्छ यो विषयमा?
अभियसली हाम्रो नेपाल सरकारले चाहिँ बाहिर खाडी मुलुकमा हुनुभएको या त कुनै पनि कन्ट्रीमा हुनुभएको नेपालीहरूको स्थिति चाहिँ कस्तो छ भनेर बुझ्ने कोसिसै गर्नु भएन। उहाँहरूलाई आउनलाई नेपालमा जाने वातावरण नै क्रिएटै भएन कि। अब त्यो त छोडिदिनुहोस्, यहाँ कतिजना अब नेपाल जाने भनेर एयरपोर्टसम्म पुगेर फर्किनु भएको कति नेपालीहरू पनि हुनुहुन्छ। यहाँनिर कति कम्पनीहरूले त टर्मिनेट गरेर उहाँहरूलाई बस्न खानाको पनि प्रब्लम भइसकेको छ। त्यस्तो नेपालीहरूको लागि चासो दिएर गभर्मेन्टले नेपाल फर्काउने के व्यवस्था गरेको छ त? केही छैन, नथिङ। त्यो भयो। अनि अर्को कुरा, हामीले अब यहाँबाट इनकेस फ्लाइट पठाइहाल्यो भने पनि उहाँ गएर हाम्रो क्वारेन्टाइनको एक्सपेन्सेसहरू, बस्ने खाने सबै हामी आफैले गर्नुपर्ने रे। हामीले यत्रो वर्ष खाडी मुलुकमा बसेर कमाएको पैसा रेमिटेन्स मार्फत कति इन्कम गरिरहेछ, अब हाम्रो लागि चाहिँ गभर्मेन्टले केही गर्न सक्दैन? त्यसको लागि पनि हामी आफैले बेयर गर्नुपर्ने। खै हाम्रो लागि के गर्छ सरकारले? It's not good.
त्यही त, अब यत्रो वर्ष हामी लाइक मान्छेहरू यत्रो वर्ष विदेशमा हामी मात्रै भएनौँ होइन, लाइक धेरै मान्छेहरूले यसरी आफ्नो पसिना, आफ्नो यति दुःख गरेर पठाउनु भएको हुन्छ नेपालमा पैसा होइन। लाइक अब यो सिचुएसनमा कस्तो छ भन्दाखेरि चाहिँ अब कति कम्पनीहरूले कति स्टाफलाई टर्मिनेसन गर्यो, आफ्नो देश फर्केर जान पर्यो होइन।
गरेको छ।
तर त्यो क्रममा पनि आफ्नो देश जानु पाउने सिचुएसन छैन, विदेशमा बस्नु पर्यो। उनीहरूले कम्पनीले they are not providing any food, at least they are providing accommodation but they are not providing food. त्यसको लागि खानाको लागि पैसा छैन भनेपछि त आफूले के खाने, कसरी बस्ने, एकदमै प्रेसरमा हुन्छ, डिप्रेसनमा जान्छ मान्छे। मान्छेले कति सुसाइड गरिसकेको छ कुवेतमा, तपाईँले न्युज पनि सुनिसक्नु भएको छ होला। कुवेतमा मात्रै होइन, यो वर्ल्ड वाइड भइरहेको घटना हो। तर हाम्रो नेपाल गभर्मेन्ट कमजोर भएको कारणले गर्दाखेरि आज कति दोषी, आज कति लाइक इनोसेन्ट पिपलहरूले आफ्नो ज्यान गुमाउनु परेको छ त्यसमा। अनि अर्को विषयको कुरामा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो कुवेतबाट त कुनै पनि फ्लाइट प्रोभाइडेड भएन नेपालको लागि, बट अरू खाडी मुलुकबाट, अरू देशहरूबाट त भएको छ। मैले सुनेको छु जस्तै दुबई, कतारहरूबाट भइरहेको छ, उहाँहरू त जानुभयो नेपाल। तर मैले एउटा भिडियो पनि देखेको थिएँ, नेपाल पुग्नुभयो, तर नेपालमा पुगेर के भयो, क्वारेन्टिनमा बस्ने कुनै सुविधा छैन नेपाल सरकारबाट, आफूले एउटा होटेलमा बस्नुपर्छ, त्यो पनि आफूले पे गर्नुपर्छ, you have to pay yourself, आफ्नै आफैबाट।
पे गर्नु पर्यो।
त्यो एउटा क्वारेन्टिनमा बस्नको लागि, त्यो होटेलमा बस्न लागि एकजना मान्छेले तपाईँको नेपालको 50देखिको 60 हजारसम्म खर्च गर्नुपर्ने हुन्छ। उस्तै अब यहाँनिर विदेशमा क्लिनरहरू लाइक सानो पोस्टमा काम गर्नुभएको हुन्छ, उहाँहरूले चाहिँ एकदमै सानो पोस्टमा सानो स्यालेरी, कम स्यालेरी भएको हुन्छ, स्यालेरी पनि दिएको हुँदैन, कसैको इलिगल बसेर कति महिनादेखिको यसरी स्टप भएर बसेको हुन्छ, पैसा नभइकन आफ्नो देश फर्किन बाध्य भएको मान्छेहरू हुनुहुन्छ।
कति महिनादेखिको स्यालेरी आउनै स्टप भइसकेको छ उहाँहरूको।
उहाँहरू गएर त्यत्रो 50-60 हजार पैसा खर्च गर्नु मलाई लाग्दैन कुनै पनि यो राम्रो कुरा हो भनेर। आफ्नो देश पो जाँदैछ त, एटलिस्ट आफ्नो देशमा यस्तो सिचुएसनमा त एटलिस्ट नेपाल सरकारले त हेर्न पऱ्यो नि त, अरू बेला हेरेको त छैन, बट यो सिचुएसनमा त I think they have to, उनीहरूले हेर्नुपर्छ आफ्नो रेस्पोन्सिबिलिटी के हो। कहिले पनि हाम्रो नेपाल सरकारबाट अहिलेसम्म केही पनि त्यस्तो सुनेको छैन। र मलाई यो भिडियो हेर्दाखेरि चाहिँ के लाग्यो भनेदेखिको अब त्यो भिडियोमा प्रष्ट रूपले त्यहाँनिर एकदमै अब एकदमै कामले होइन, एकदम लाइक हुन्छ नि त्यस्तो साह्रो उयो नगर्ने भनेर आन्दोलन पनि चलाइरहनु भएको देखेँ मैले होइन। तर आन्दोलनमा त यस्तो कामले र हाम्रो नेपाल सरकारले यो यति साह्रो, यति कामले, यति पिसफुली प्रोटेस्टर्सहरूलाई पनि होइन, यति लाइक पिसफुली आन्दोलन भइरहेको थियो त्यहाँनिर, आफ्नो माग हाम्रो नेपालको युथहरूले मागिराख्नु भएको थियो, लाइक 1.3 मिलियन कहाँ, बिलियन कहाँ गयो होइन। यति कामले यति पिसफुल्ली भइरहेको आन्दोलनलाई पनि लाइक हुन्छ नि उहाँहरूले यस्तो गर्नुभयो, लाइक वाटर क्यानन्स गर्नुभयो, पिट्नुभयो, पक्रेर लिएर जानुभयो। यो त I don't think so कि यो राम्रो भएन, राम्रो भयो होइन। यत्रो मान्छेहरू कति घाइते हुनुभएको छ।
यो चाहिँ एकदमै भिडियो हेरेर पनि हाम्रो एकदमै मन दुख्यो होइन, एकदमै नराम्रो लाग्यो उहाँहरूको लागि। अनि अर्को विषय चाहिँ हाम्रो के छ भने नेपाल सरकारले ठिकै छ, हामी नेपाल सरकारले हाम्रो विदेशमा बसिराख्नु भएकोहरूलाई त केही गर्न सक्नु भएन, तर नेपालमै बसिरहनु भएकोहरूलाई त केही गर्नु भएको छ त? केही गरेको छ त नेपाल सरकारले? Do you think so? केही गरेको छ त? केही पनि छैन।
देखावटीको रूपमा कुनै कुनै ठाउँमा राहत दियो होला, तर त्यो पनि चाहिने ठाउँमा चाहिँ पुगेको छैन। नेपाल सरकारले लकडाउन गरेर एउटा रोगको लागि केही स्टेप त उठायो, तर दिनकै ज्याला मजदुरी गरेर काम गर्ने, आज दिउँसभरि काम गरेर बेलुका खान्छु भन्ने मान्छेहरूको लागि, उनीहरूको भोक टार्नको लागि के चाहिँ गर्यो त गभर्मेन्टले? कति मान्छेहरू ठाउँ ठाउँमा भोकमरीले गर्दा भोक सहन नसकेर सुसाइड गरेको केसहरू कति अगाडि आयो।
त्यही त, अब नेपालमै यस्तो भइरहेको छ होइन।
धेरै दुःख लाग्दो कुरा भयो यो।
नेपालमै पनि त कति हेल्पिङ ह्यान्ड्सहरू हुनुहुन्छ। हामीले विदेशबाट हाम्रो यहाँ एप्लिकेसनहरू छ। अस्ति मैले लाइक एउटा जेन्युनली एउटा भिडियो हेरिरहेको थिएँ होइन, त्यो भिडियो हेर्दाखेरि एउटा एप्लिकेसन आयो, त्यो एप्लिकेसनमा एडको बारेमा आएको थियो। त्यो एडको बारेमा
No more hunger, something like that, yeah.
no more Hunger समथिङको लागि, म I'm sorry मैले बिर्सेँ त्यो बारेमा। त्यो एप नो मोर हङ्गर्सको लागि थियो, त्यसमा डोनेसनको कुरा आएको थियो। त्यो अगाडि नै चिल्ड्रेनहरूको लागि थियो। त्यो देख्दा कस्तो नराम्रो लाग्यो कि होइन, अब वर्ल्डभरिको लागि थियो। I don't think so Nepal त्यसमा पर्छ, बट पर्छ भनेर अब ठिकै छ, बच्चा त हो जसको जुनै देशको भए पनि डोनेसन गरौँ भनेर हामी साथीहरू मिलेर डोनेसन गर्ने गऱ्यौँ। गर्दाखेरि मैले जब when I open that application, त्यहाँनिर नेपाल पनि थियो। त्यहाँनिर चुज गर्ने एउटा अप्सन थियो, you can choose to any country, कुन कन्ट्रीलाई तपाईँ हेल्प गर्न चाहनुहुन्छ, एडप्सन लाइक डोनेसन गर्न चाहनुहुन्छ भनेर त्यसमा थियो। र त्यो कुरामा चाहिँ हामीले why not आफ्नै देश नेपाल होइन, आफ्नो देशको लागि डोनेसन हामीले गऱ्यौँ। र हामीले विदेशमा बसेकोहरूले यस्तै कति सङ्घ संस्थाहरूबाट हामीले डोनेसनहरू पनि कति गरिरहेकै हुन्छौँ त्यसको लागि होइन। र नेपाल सरकारबाट पनि केही अब चाहिँ पहल हुनु पर्यो। हामीलाई त ठिकै छ, हामी त भइरहेकै छ, तर नहुनेलाई आज कमायो भरे बेलुका के खायो भन्नेलाई त हेर्न पर्यो होइन। आफ्नो आफ्नो मात्रै भाँडा भरेको भएर हुँदैन, आफूले मात्रै खाएर हुँदैन। म चाहिँ त्यही भन्न चाहन्छु। अब that's it. केही भन्नु छ यसमा?
अब जुन यो लकडाउनले गर्दाखेरि चाहिँ अब कति दिन, कति हप्ता लगाएर ट्राभल गरेर आफ्नो ठाउँ गाउँसम्म पुग्नुभयो होइन नेपालीहरू, उहाँहरूको लागि पनि गभर्मेन्टले केही सोचेन। उहाँहरूको लागि एउटा गाडी व्यवस्था गरिदिएर उहाँहरूको घरसम्म पुर्याउने व्यवस्था गरिदिएको भए त्यो लेबरहरूले त्यति दुःख पाउने थिएनन् होइन।
दुःख पाउँदैन थिए होइन, सही हो। अनि म्यागी भन्ने हुनुहुन्छ, मैले उहाँलाई इन्स्टामै, नो, मैले युट्युबमा उहाँको देखेको हो। अनि मैले युट्युबमा उहाँको भिडियोजहरू देख्दाखेरि चाहिँ उहाँ चाहिँ फरेनर हुनुहुन्छ, she is foreigner but she is helping so much in, उसले नेपालमा यति धेरै हेल्प गरेको छ त्यो भनेर साध्य छैन होइन। So I follow in her Instagram, अनि मैले उसँग कन्ट्याक्ट पनि गरेँ, हामीले कसरी चाहिँ हेल्प गर्न सक्छौँ नेपालमा, अब तपाईँले यति धेरै हेल्प गर्नुभएको रहेछ भनेर मैले एउटा लाइक मैले युट्युबमा त हालिनँ मैले, सायद maybe I share in my फेसबुकमा पनि मैले सेयर गरेको थिएँ त्यसको बारेमा होइन। र उसले एकदमै राम्रो काम गरिरहेको छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। त्यसरी नै हामीले हेल्प गर्न सक्छौँ एकअर्कालाई, त्यो पनि हुनसक्छ जस्तो लाग्छ। बट धेरै दुःखको कुरा चाहिँ नेपाल सरकार अलिकति हाम्रो स्ट्रङ भएन, त्यही विषयमै छ होइन।
त्यो अरू देशको मान्छेले हाम्रो लागि सोचेर त्यतिसम्म गरेको छ भने, त्यति त्यति धेरै सहयोग आइरहेको छ भने गभर्मेन्टले चाहिँ त्यसको चाहिँ सही युटिलाइज गर्नु पर्यो,
त्यही म पनि त्यही भन्छु।
सही युटिलाइज गर्नु पर्यो त्यसको चाहिँ होइन।
या
अब कोभिड-19को लागि अब के के चाहिन्छ, भेन्टिलेटरहरू त्यसको प्रोभाइड पनि राम्रोसँग भएको छैन रे भन्नेको सुनिन्छ होइन, चाहिने मात्रामा छैन, त्यो पनि धेरै छैन।
त्यो त छँदै छैन त्यसको बारेमा त होइन। र यति भन्थ्यो, अब हामी त भन्ने मात्रै हो यहाँबाट होइन। तपाईँहरूले प्लिज do not जज होइन, हामीले यो विषयमा रियाक्सन भिडियो बनायो भनेर just simple reaction only होइन।
Just a simple reaction only.
अब हामीले गर्न सक्ने हाम्रो तर्फबाट हेल्प हामीले गरि नै रहेको छौँ जतिसम्म हामीलाई लाग्छ। हामीले यहाँबाट भन्ने त्यही मात्रै हो, हामी त बाहिर छौँ, देश बाहिर छौँ होइन, यस्तो आफ्नो देशमा घटिरहेको घटनाहरू देख्दाखेरि हामीलाई एकदमै दुःख पनि लाग्छ र यस्तो यस्तो हुन्छ भनेर हामीले कहिले सोचेको पनि थिएनौँ। अब त्यही हो, यो भिडियो प्लिज मलाई लाग्छ होइन, यो भिडियो हाम्रो केपी ओलीजीसम्म पुग्यो भनेदेखिको चाहिँ म यही बिन्ती गर्न चाहन्छु, नेपालमा यस्तो फेरि नआओस्। 1.3 बिलियन यो चाहिँ ठिक ठाउँमा सदुपयोग हुनु पर्यो भन्न चाहन्छु। यो रङ ठाउँमा सदुपयोग भइरहेको छ र प्लिज यो बारेमा एकदम धेरै
करप्सन भइरहेछ, करप्सन भइरहेछ।
करप्सन भइरहेको छ, यो बारेमा एकदमै ध्यान दिनु होला भन्न चाहन्छु। त्यसको लागि त्यही हो, that's it.
अनि सकेसम्म यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला। यो चाहिँ सबै नेपालीले हेर्नुपर्ने एकदमै महत्त्वपूर्ण विषय जस्तो लाग्छ। So share guys this video.
Thank you so much.
Thank you so much.
Thank you for watching.